Umang TV, a bunch of entertainment.
आउँछु भनी निष्ठुरीले भर किन पार्नु हो, आउँछु भनी निष्ठुरीले भर किन पार्नु। स्थानीय संस्कृति र त्यहाँको स्थानीय प्रकृति हो भन्ने मैले विभिन्न ठाउँमा भन्दै पनि आएको छु। त्यो हिसाबले मलाई चाहिँ लोकसङ्गीतमै बढी त्यसले आकर्षण गरेर मैले त्यसैलाई केन्द्रबिन्दु बनाएर म आजसम्म त्यतैतिर, तर अब स्टार्टिङमै गरेको त आउँछु भनी निष्ठुरीले भन्ने गीत हो होइन। त्यसले गर्दाखेरि अब त्यो एक किसिमको सुरुवातको गीत होइन। दामु मर्सीफुलले लेख्नुभएको, उहाँ अहिले गरेको चिनारी एल्बमभित्र छ मेरो पहिलो एकल सङ्गीतबद्ध एल्बम। त्यसमा रामकृष्ण ढकालले गाउनुभएको छ। पछि यसलाई त्यसको एक दशकपछि 68 सालमा आएर फेरि अन्जु पन्त र शिशिर योगीले गाउनुभयो होइन। त्यसले गर्दाखेरि 56देखि।
म कलाकार दिलीप रायमाझी, तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्दिनु होला।
नमस्कार, अनि उमङ्ग टिभी हेर्दै हुनुहुन्छ र उमङ्ग टिभीमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म हुँ राजेश भट्टराई पारस भने आज पनि एकजना विशेष व्यक्तित्व लिएर म कार्यक्रममा उपस्थित भइसकेको छु र आज एकदमै चर्चित सङ्गीतकार हुनुहुन्छ हामीसँग, उहाँसँग मिठो कुराकानी गर्दैछु। र आजको कार्यक्रममा चाहिँ एकदमै पछिल्लो समयका सङ्गीतकार र धेरै वर्षदेखि 2056 सालदेखि सङ्गीतको यात्रालाई अगाडि बढाउनुभएका सङ्गीतकार, एकदमै चर्चित सङ्गीतकार हुनुहुन्छ। एकछिन पछि थाहा पाइहाल्नुहुन्छ, तर नाम भन्न चाहन्छु म सन्तोष श्रेष्ठ हुनुहुन्छ। म सन्तोष श्रेष्ठलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके, मैले इन्ट्रोमा भनिसकेको छु आजको कार्यक्रममा को हुनुहुन्छ त भनेर। तपाईँले पनि देखिसक्नु भएको छ, एकदमै चर्चित सङ्गीतकार हुनुहुन्छ जसको गीतमा तपाईँले एकदमै झुम्नुहुन्छ, एकदमै फिल्ममा लिएर आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ। सन्तोष श्रेष्ठ हुनुहुन्छ हामीसँग। दाइ, स्वागत छ तपाईँलाई हाम्रो उमङ्ग टिभीमा।
एकदमै धन्यवाद र उमङ्ग टेलिभिजन हेरिरहनुभएका सबै दर्शकहरूमा मेरो साङ्गीतिक नमस्कार।
भनेपछि दाइको घर दाङ, दाङदेखि काठमाडौँमा, मतलब स्ट्रगलका कुराहरू अझै पनि बढाउँदै हुनुहुन्छ। लाइफको अन्तिम जर्नीसम्म, लाइफको अन्तिम स्टेजसम्म त स्ट्रगल त चलि नै रहन्छ होइन। अब सन्तोष श्रेष्ठले कहिलेदेखि यो गीत सङ्गीतमा आफ्नो पाइला अगाडि बढाउनु भयो?
अब भनौँ न अनौपचारिक ढङ्गबाट त जतिखेरदेखि गीत सङ्गीत यो हो भन्ने कुराहरू थाहा भयो त्यतिखेरदेखि एक प्रकारको आकर्षण त्यतातिर या लगाव होइन, झुकाव जे भने पनि त्यतातिर भयो होला भन्ने मलाई लाग्छ। तर पनि हामी भनौँ न सङ्गीत क्षेत्रमा आउनका लागि त जुन दिनदेखि हामीले औपचारिक ढङ्गबाट कुनै सिर्जनालाई मतलब रेकर्ड गरेर आउँछौँ त्यो दिनदेखिको त्यसलाई औपचारिकतामा लिने गरिन्छ होइन। त्यो हिसाबले मैले 2056 सालमा आफ्नो गीतको गायनबाट सुरुवात गरेको हुनाले मैले त्यो 2056 सालदेखिको मेरो औपचारिक यात्राको रूपमा लिने गरेको छु।
अब भनेपछि 2056 साल भनिसके पछाडि त करिब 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 एक दशक होइन, दुई दशक पुगिसक्यो।
झन्डै दुई दशक हुन लाग्यो भनौँ न।
यो दुई दशकको यो जुन स्ट्रगलको फेजमा धेरै कुराहरू फ्लक्चुएसन भइसकेको छ है। कहिले सङ्घर्षका कुराहरू अगाडि आउँछन् है, कहिले नराम्रो कहिले राम्रो भइरहेको हुन्छ नि त। अब सङ्गीतकार सन्तोष श्रेष्ठ जुन चिनिनको लागि अब 56 सालबाट तपाईँले स्टार्ट गर्नुभयो आफ्नो जोर्नी, तर सन्तोष श्रेष्ठलाई आफ्नो एउटा सङ्गीतको म सङ्गीतकार हुँ है भनेर चिनाउनको लागि त केही टाइम त पक्कै लाग्यो होला। के लाग्यो, कति टाइम लाग्यो र सङ्घर्ष कस्तो कति गर्नुभयो सुरुवातमा चाहिँ?
यस्तो छ, अब सङ्घर्ष त कहिले पनि सकिँदैन होइन। जुन दिनदेखि हामी एक प्रकारले जन्मियौँ त्यो दिनदेखि सङ्घर्ष सुरु भयो जस्तो मलाई लाग्छ र यो चलिरहन्छ क्या। अझ सृजनात्मक कुरामा त जुन विधाको हामी कुरा गर्दैछौँ, जुन विधामा छु म, यसको लागि त एकदम नवीन विचार, नवीन सिर्जना या नवीन सोचहरू हुनु पर्यो प्रत्येक क्षण। अनि त्यो भएपछि मात्रै श्रोता दर्शकहरूको भनौँ न मन मस्तिष्कमा बस्न सकिने हो होइन। पुरानै कुराहरूको पुनरावृत्ति भयो भने त मानिस लामो समय जान सक्दैन। सङ्घर्षको कुरा गरिरहँदाखेरि अब यहाँसम्म आइपुग्दा एक प्रकारको त्यो परिचय बनाउनका लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। अब त्यो सङ्घर्षबाट म चाहिँ अछुतो रहेँ भन्ने मलाई लाग्दैन। जस्तो 2056 सालदेखिको मेरो साङ्गीतिक यात्राको सुरुवात भयो, तर अलिकति त्यो एक किसिमको सिग्नल आए जस्तो लाग्छ क्या मलाई। त्यो अब केही चिज छ है सन्तोष श्रेष्ठभित्र भन्ने कुराको जानकारी झन्डै 58 सालभित्रै भइहाल्यो। जस्तो मैले सबैभन्दा पहिला सङ्गीत गरेको गीत आउँछु भने निष्ठुरीले भर किन पार्नु, अब यो 2058 सालमा मैले सङ्गीत गरेको चिनारी एल्बमभित्र छ मेरो पहिलो एकल सङ्गीतबद्ध एल्बम। त्यसमा रामकृष्ण ढकालले गाउनुभएको छ। पछि यसलाई त्यसको एक दशकपछि 68 सालमा आएर फेरि अन्जु पन्त र शिशिर योगीले गाउनुभयो होइन। त्यसले गर्दाखेरि 56देखिको मेरो सुरुवात भए तापनि 58 सालदेखि झन्डै झन्डै यो आउँछु भने निष्ठुरीले भन्ने गीत त आधुनिक गीतका पारखी या शुभचिन्तक श्रोताहरूले सुन्नुभएको
एकदमै यो गीत त आउँछु भने पापिनीले अझै पनि यो गीत सुन्दाखेरि होइन त्यत्तिकै रमाइलो लाग्छ आफूलाई, किनकि त्यो बिछोडको हुन्छ नि आउँछु भनेर चाहिँ वियोगान्त भावले ओतप्रोत गीत थियो एकदमै।
भर किन पार्नु वियोगान्त भाव। त्यसले गर्दा त्यतिखेरदेखि नै झन्डै केही चिज छ है भन्ने खालको केही सङ्केत पाइयो भनौँ न। अनि त्यसलाई अगाडि बढ्दै बढ्दै गर्दाखेरि अब आजसम्मको यो यात्रामा यसरी हामी त्यही सङ्गीतकै कुराकानी गर्दैछौँ।
अब एकदमै थोरै मानिसहरू हुनुहुन्छ, थोरै सेलिब्रिटी, थोरै व्यक्ति हुनुहुन्छ जुन व्यक्तिले पहिलो पाइलामा नै यति ठुलो सफलता, जुन तपाईँले त भनि नै हाल्नुभयो मेरो एकदमै पहिलो सङ्गीत हो र यो सङ्गीत पहिलो सङ्गीतबाट एकदमै सन्तोष श्रेष्ठ भनेर धेरै अहिले अब त्यो गीत सन्तोष श्रेष्ठले गरेको हो भनेर भन्दाखेरि सुन्दाखेरि ओ my God, सन्तोष श्रेष्ठले पहिल्यै गीतमा चाहिँ यति राम्रो सङ्गीत गर्नुभएको रहेछ भनेर अहिले पनि त्यो गीत सुनिसके पछाडि तपाईँलाई मान्ने मान्छे होइन, तपाईँ अझ रेस्पेक्ट गर्ने मान्छेहरू हाम्रो दर्शक श्रोताहरू पनि धेरै हुनुहुन्छ। आउँछु भने पापिनीले भर किन पार्नु, त्यो गीत रेकर्ड हुँदाखेरि तपाईँ काठमाडौँ हुनुहुन्थ्यो, उतै दाङमै हुनुहुन्थ्यो?
होइन, रेकर्डिङको बेला त काठमाडौँ आएँ होइन, तर बसाइ चाहिँ त्यतिखेरसम्म मेरो दाङमै थियो। म त झन्डै 60 सालको अन्तिम अन्तिमतिर मात्रै काठमाडौँमा भनौँ न बस्ने गरेर यतै बसेर स्ट्रगल गर्ने हिसाबले आएँ। तर 56 सालदेखि 60को बिचमा त म बेला बखत आउने, गीतहरू रेकर्डिङ गर्ने अनि फर्किहाल्ने पनि गर्थेँ।
अब विशेष गरी दाङतिरको कुरा गर्नुपर्दा चाहिँ दाङमा अलिकति लोक टाइपको, अब दाङमा अब अलिकति समुदाय अलिकति फरक छ, त्यस्तो टाइपको गीतहरू त त्यहाँ बजिन्छन् पनि, अलिकति गाइन्छन् पनि। तर सन्तोष श्रेष्ठले सुगम सङ्गीतमा हात हाल्यो, त्यही पनि एकदमै खतरा तरिकाले इन्ट्री गर्नुभयो। यो सुगम सङ्गीत क्षेत्रमा लाग्छु भन्ने कुरा तपाईँलाई किन लाग्यो? मतलब इन्भाइरोमेन्टले फरक पारेन दाइ? मतलब त्यहाँको दाङको इन्भाइरोमेन्ट त अलिकति फरक थियो, सुगम सङ्गीत थिएन त्यहाँको।
थिएन। यो एकदम महत्त्वपूर्ण प्रश्न हो वास्तवमा होइन। अब कस्तो पनि दाङमा मात्रै लोकसङ्गीत फरक प्रकारको छ भन्ने त मलाई लाग्दैन। अब नेपाल त गाउँै गाउँले भरिएको होइन देश हो, त्यसमा पनि विभिन्न जात जाति भाषाभाषी। अब हाम्रो दाङमा प्राय गरेर चौधरी समुदायको बाक्लो बस्ती छ होइन। त्यो केही माथितिरको भागमा जस्तो अब मगरहरूको बस्ती भयो, त्यसले गर्दाखेरि अब दाङको जुन थारू कल्चर भयो या चाहिँ त्यो मगर कल्चर भयो या चाहिँ गीतका हिसाबले टप्पा गीतहरू भए, झ्याउरे गीतहरू भयो, यी विभिन्न गीतहरू छन्। त्यो एक कालको मैले भने नि मलाई त्यो आकर्षण गर्ने चिजहरूमा पनि त्यहाँको स्थानीय संस्कृति र त्यहाँको स्थानीय प्रकृति हो भन्ने मैले विभिन्न ठाउँमा भन्दै पनि आएको छु। त्यो हिसाबले मलाई चाहिँ लोकसङ्गीतमै बढी त्यसले आकर्षण गरेर मैले त्यसैलाई केन्द्रबिन्दु बनाएर म आजसम्म त्यतैतिर हुनुपर्ने हो र धेरै लोकसङ्गीतमा लागिरहनुभएका अग्रजदेखि अनुजसम्म त्यतै हुनुहुन्छ पनि। त्यो लोकसङ्गीत हाम्रो सम्पूर्ण सङ्गीतहरूको एउटा चाहिँ मेरुदण्ड हो, एउटा चाहिँ भनौँ न मार्ग हो, या चाहिँ त्यसलाई हामीले एउटा जननी आमाको रूपमा पनि लिन्छौँ होइन। तर मलाई के फिल भयो तपाईँले भने जस्तै भने नेपाली आधुनिक सुगम सङ्गीत यस्तो हुने रहेछ भन्ने मैले बुझिसकेपछि मलाई के महसुस भयो भने झन्डै झन्डै हाम्रो मध्य र सुदूरपश्चिम भनेको त आधा नेपाल जति हो।
हजुर,
त्यो क्षेत्रबाट साँच्चीकै राष्ट्रिय रूपमा एउटा चाहिँ प्रतिनिधि आधुनिक सङ्गीतका गीतहरू या चाहिँ सिर्जनाहरूको अलिकति कमी भएको जस्तो, हुँदै नभएको सुन्ने अवस्था त होइन, तर पनि हुन्छ नि सङ्गीतकार होइन भन्दाखेरि यसो कल्पना गर्दाखेरि त्यति धेरै एउटा चाहिँ राष्ट्रिय रूपमा प्रतिनिधित्व गर्न सक्ने सङ्गीतकार र सङ्गीतकारका सिर्जनाहरू चाहिँ कमै भएको मैले चाहिँ महसुस गरेँ।
पक्कै पनि दाइको कुरा सुनि।
र मलाई के लाग्यो भने अब हाम्रो पुस्ताले या चाहिँ हामी केही पढेर बुझेर आयौँ भनेपछि लोकसङ्गीत त कसैको व्यक्तिगत सिर्जना रहेन, सङ्कलन गर्ने हामी सबैको हाम्रो भयो त्यो।
हजुर
जब आधुनिक सङ्गीत या चाहिँ हामी त्यसलाई अलिकति विशिष्ट सङ्गीत मान्छौँ, किनभने त्यहाँ आफ्नो मौलिकता या चाहिँ निजीपन जोडिएको हुन्छ। तपाईँले कुनै गीत आधुनिक गीत लेख्नुहुन्छ, तपाईँको त्यो आफ्नो निजी विचार हो होइन। मैले सङ्गीत गर्छु, त्यो मेरो निजी विचार या भावना सिर्जना हो होइन। त्यसले गर्दाखेरि त्यो कामहरू गर्नुपर्छ, त्यो कुरामा हामी पछि रहेछौँ भन्ने हिसाबको महसुस भएपछि मैले चाहिँ आधुनिक सुगम सङ्गीततिरको बाटोलाई रोजेँ।
यो कुरा पनि मैले एकदम क्लियर पाएँ। मलाई पनि के लाग्यो भने जस्तो त्यो क्षेत्रमा पनि धेरै किसिमका सङ्गीतहरू थिए, तर लोकदोरी सङ्गीतलाई मात्रै मान्छेले अगाडि बढाए, तर सुगम सङ्गीतलाई चाहिँ पछाडि नै थियो।
अलि पछाडि नै
तर सन्तोष श्रेष्ठले सुगम सङ्गीतलाई पनि अगाडि लान सकिन्छ, यहाँ पनि छ भनेर अगाडि बढाउनु भयो।
होइन, सकिन्छ भन्ने धेरै ठाउँहरूमा जस्तो जोडेर जोडिएर आउने विभिन्न चिजहरू देखियो कि यति छोटो समयमा पनि 19-20 वर्षको पिरियडमा पनि। सुरुवातको समयमा रेकर्डिङको समयमा के अरे झन्डै एनालग सिस्टममा त्यो बाजाहरू नपुग्ने भएको हुनाले केही बिग्रियो भने लाइभ बजाएर गर्नुपर्ने केही सिर्जनाहरू त्यो पनि देखियो। त्यसपछि अलिकति केही डेभलप भयो, फेरि त्यो रिल चक्काहरू पनि आयो, ए साइड बी साइड भन्ने पनि हुन्थ्यो, पछि सिडी पनि आयो, अनि त्यसपछि अब अहिले पेन ड्राइभ मेमोरीहरूसम्मको पनि देखियो। अनि अब यो मोबाइलमा ब्याकटोन बजाउने, अब त्यसमा जुन त्यो टर्निङ पोइन्टको हिसाबले जसरी मैले काम गर्दै आउँदाखेरि जस्तो तिमीले पराई ठानेपछि पराई हुन के भयो भन्ने गीत मैले सङ्गीत गरिसकेपछि एक किसिमको आरबिटीमा त्यो सबैभन्दा बढी डाउनलोड भएर एउटा चाहिँ इतिहास बनायो त्यो गीतले होइन। त्यो एउटा टर्निङ पोइन्टको काम त्यसले पनि गर्यो। अनि पछि अब त्यो लगायत अब थुप्रै कामहरू गर्दै गर्दै आउँदाखेरि अब भनौँ न अब देशका विशिष्ट जस्तो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूदेखि थुप्रै अहिलेका भर्खरै भनौँ न जीवनमै पहिलो सिर्जना गरेका एकदमै नव आगन्तुकहरूसँग पनि काम गर्ने, गायनको हिसाबले पनि त्यही ढङ्गले अग्रजदेखि अनुजहरूसम्म को सबै कुराहरूको यो एक किसिमको अनुभव चाहिँ बटुल्दै जुन आइयो त्यसले अझै माझ्दै अझ आगामी दिनमा कसरी जाने एउटा सचेत सङ्गीतकर्मीको रूपमा अगाडि बढ्नका लागि त्यसले ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ भन्ने मलाई लाग्छ।
मिठो कुराकानी भइरहेछ। अब एकछिन पछाडि हजुरको रेडियो नेपाल जान्छु भन्दै हुनुहुन्छ, अब रोक्ने पनि कुरा आएन। कार्यक्रममा अलिकति बिट मार्न चाहन्छु म। र जुन फर्स्ट टर्निङ पोइन्टको कुरा गर्नुभयो नि दाइ, तिमीले पढाइ ठानेपछि पढाइ हुन के भयो र अब सङ्गीतकारलाई गीत गाउन लगाउँदा केही अप्ठ्यारो पर्ला र?
पर्दैन, सङ्गीतकारले जतिसम्म सकिन्छ त्यतिसम्म गाउने हो होइन।
हुन्छ दाइ, जुन तपाईँको आवाजमा एकदमै सुन्न मन लागिरहेको छ, तपाईँले फर्स्ट जुन सङ्गीत गर्नुभयो र फर्स्टमै राम्रो भयो तपाईँको सङ्गीत र धेरैले रुचाइदिनु भएको छ। र तिमीले पढाइ ठानेपछि पढाइ हुन के भयो र यो गीत?
यो हाम्रो टर्निङ पोइन्टको पछि चाहिँ यो डिजिटल प्रविधिको गीत रह्यो होइन।
हजुर हजुर
तर अब स्टार्टिङमै गरेको त आउँछु भनी निष्ठुरीले भन्ने गीत हो होइन।
आउँछु हजुर
त्यसले गर्दाखेरि अब त्यो एक किसिमको सुरुवातको गीत होइन।
एकदम
दामु मर्सीफुलले लेख्नुभएको, उहाँ अहिले रोल्पामा बस्नुहुन्छ। हामी क्याम्पस पढ्दै थियौँ, म इन्टर पढ्दै थिएँ, उहाँ चाहिँ ब्याचलर पढ्नुहुन्थ्यो दाङ क्याम्पसमा। त्यतिखेर काठमाडौँमा आएर एउटा विद्यार्थी जीवनमा रेकर्ड गरिएको गीत हो। रामकृष्ण ढकाल, अन्जु पन्त, शिशिर योगीप्रति मेरो सम्मान छ होइन। त्यो गीत म गुनगुनाउन चाहन्छु।
हस् हुन्छ दाइ,
आउँछु भनी निष्ठुरीले भर किन पार्नु हो, आउँछु भनी निष्ठुरीले भर किन पार्नु, ज्यानै दिने बाचा गरी माया किन मार्नु हो, ज्यानै दिने बाचा गरी माया किन मार्नु, आउँछु भनी निष्ठुरीले भर किन पार्नु। धन्यवाद।
ठिकै है, मर्मस्पर्शी गीत यस्तो हुन्छ नि, सेन्टिमेन्टल गीत सुन्दा पनि छुट्टै आनन्द आउँछ
सुनेर मन खोलेर रुनु पनि जीवनलाई फेरि फ्रेस बनाउनु हो क्या।
एकदमै। र त्यस पछाडिका एकदमै चर्चित गीतहरूको बारेमा थोरै भनिदिनुहोस्।
कस्तो भयो भने संयोगले अब सरस्वतीको त्यो प्रसाद हो, हामी त उहाँका चाहिँ के अरे साधना गर्ने होइन, सरस्वतीका पुजारीहरू हौँ भनौँ न। त्यसमा जसरी मैले आउँछु भने निष्ठुरले पहिलो गीत मन पराइदिनु भयो, त्यसबाट अलिकति हौसला बढ्दै गयो। त्यसपछि अहिले 25औं एल्बमसम्म आइपुग्यो। थुप्रै गीतहरू जस्तो तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो दिलमा चोट लाग्दा मेरो दिलमा दुख्छ, किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, त्यसपछि तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले, तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो, यी लगायतका थुप्रै गीतहरू चाहिँ चर्चामा रहँदै आए, जसले अगाडि बढ्नका लागि साँच्चीकै मलाई हौसला पनि प्रदान गर्दै गए।
अब जुन तपाईँले 3-4वटा गीतको कुरा गर्नुभयो, जुन साँच्चीकै राम्रो सङ्गीत गर्नुभएको छ र आगामी दिनहरूमा सन्तोष श्रेष्ठको सङ्गीत आदरणीय दर्शकहरूले र हामी पनि दर्शक नै हो होइन, दर्शक श्रोता हो, अनि सुन्न चाहन्छौँ, हेर्न चाहन्छौँ। र चारवटा गीत मध्येमा एउटा गीत फेरि पनि गाउन लगाउँछु तपाईँलाई।
यसमा जस्तो प्रकाश केसीले रचना गर्नुभएको, मेरो सङ्गीतमा रहेको अन्जु पन्त र कन्हैया सिंहले गाउनुभएको छ बेग्ला बेग्लै ट्र्याकमा होइन, शब्द सङ्गीत त्यही हो। तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो, त्यो म गुनगुनाउँछु।
हाम्रो यो आग्रहलाई एकदमै सहर्ष स्वीकारेर आइदिनु भयो। Thank you so much, स्टुडियोसम्म आइदिनु भयो, धेरै काम बावजुद पनि यो अमूल्य टाइम हाम्रो उमङ्ग टिभीलाई छुट्याइदिनु भयो। लास्टमा के भन्न चाहनुहुन्छ दाइ तपाईँको दर्शक शुभचिन्तक?
ठिक छ, अब भनौँ न एउटा छोटो समयमा पनि मेरा व्यक्तिगत जीवनका कुराहरू या साङ्गीतिक जीवनका कुराहरूलाई हामीले फेरि विगतमा फर्किएर सम्झिने, फेरि त्यसलाई निहाल्ने जुन हामीले छलफल या चाहिँ आजको यो अन्तर्वार्ता कुराकानी गऱ्यौँ होइन, त्यसबाट अत्यन्तै खुसी छु र मलाई यतिका यो साङ्गीतिक भिडमा यसरी सम्झिएर आफ्ना कुराहरू जुन राख्ने अवसर दिनुभयो, व्यक्तिगत रूपमा तपाईँ पारस भट्टराई र तपाईँको यो उमङ्ग टेलिभिजनलाई एकदमै धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी रूपमा पनि, आगामी दिनमा पनि हाम्रो चाहिँ साङ्गीतिक यस्तै सहयात्रा सहकार्य भइरहोस् भन्ने चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई यतिन्जेल हाम्रा कुराहरू सुनिदिनु भएको, हेरिदिनु भएकोमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you, नमस्कार।
नमस्कार, म सङ्गीतकार सन्तोष श्रेष्ठ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ उमङ्ग टेलिभिजन। उमङ्ग टेलिभिजनलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।